नमस्कार, ओटिभी नेपालको यो विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। एउटा भनाइ छ, नाम होस् या बदनाम होस् तर गुमनाम नहोस्। नेपाली पत्रकारिता जगतमा एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ, चाहे नामको कारणले होस् चाहे बदनामको कारणले होस्, सधैँभरि चर्चाको शिखरमा रहिरहेको एकजना व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। यति भनिसके पछाडि तपाईँले पक्कै धेरैले अनुमान लगाइसक्नु भएको छ, अरू कोही नभएर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ उही थेगुका धनी, जनता जान्न चाहन्छन्, ऋषि धमला। यहाँलाई स्वागत छ।
Thank you so much Shivji. नयाँ वर्ष 2075 को शुभकामना दिन चाहन्छु। तर तपाईँले बदनाम भन्नुभयो, म बदनाम मान्छे होइन है, यो कुरा तपाईँले सच्याउनै पर्छ यदि मसँग इन्टरभ्यू लिने हो भने।
खत्म।
आजसम्म तपाईँले मलाई प्रमाणित गर्नुहोस् म के कुरा बदनामित भएको छु।
होइन, बदनाम भन्नुको मतलब सदाभरि चर्चा।
होइन होइन,
हजुर,
म चर्चामा छु, चर्चामा छु, चर्चाको शिखरमा छु। आजसम्म नेपाली समाजमा ऋषि धमला एउटा काम देखाउनुहोस् तपाईँ गलत गरेको, उसले पत्रकारिता छोडिदिन्छ फेरि। त्यसरी त्यो शब्द तपाईँ फिर्ता लिनुहोस्,
मैले चर्चाको लागि भने ठिकै छ, मैले फिर्ता लिएँ यसलाई।
किनभने यस्तो कुराहरू नगर्नुहोस्। किनभने इन्टरभ्यू लिँदाखेरि मान्छेले नाम होस् बदनाम नहोस्, म नाम कमाएको मान्छे हो। आजसम्म नेपाली समाजमा मलाई पब्लिकले हिँड्दा
तपाईँ विभिन्न खालका कन्ट्रोभर्सीहरूमा त तपाईँ
कन्ट्रोभर्सीमा को परेको छैन होइन, विश्वमा हो विवादमा पऱ्यो भन्नुहोस् न त, विवादमा त जो नि पर्छ नि।
परिरहनु भएको हुन्छ, विभिन्न कुराहरूमा गर्दाखेरि हजुर कन्ट्रोभर्सीमा त्यही विवादको कारणले गर्दाखेरि आज चाहिँ एउटा उच्च नामको रूपमा ऋषि धमला नेपाली पत्रकार जस्तो यसो कुरा गर्नु, प्रचण्डले पनि तपाईँलाई,
त्यसैले गर्दा त्यसो भएर पत्रकारितामा शिवजी एउटा कुरा के हुन्छ नि, पत्रकारिता गर्दा सुन्नुहोस्, मैले 14 सुन्नुहोस्
You're too sweet. Too sweet.
प्रचण्डले यहाँभन्दा अगाडि के भन्नुहुन्थ्यो, माया बैगुनी नभई नहुने ऋषि धमला, तर अहिले फिर्ता लिनु भएको छ, उहाँले पनि मायालु भन्नुभएको छ।
अनि
भनेको अब ऋषि धमला बिस्तारै सबैको प्रिय पात्र बन्दैछ।
देशको प्रिय पात्र हो नेपाली पत्रकारितामा। तपाईँ बिहानदेखि बेलुकासम्म हेर्नुहोस्, रेडियो टेलिभिजन सुन्नुहोस् हेर्नुहोस्, रिपोर्टर्स क्लब बहस हेर्नुहोस्, 24 घन्टा बहस गर्ने मान्छे हो ऋषि धमला शिवजी।
कौन है ये लोग?
हजुर, अब तपाईँको त थेगै काफी छ नि, जनता जान्न चाहन्छन् भन्यो, हरेक कुराहरू गरिरहनु भएको हुन्छ।
अनि
र केही समय अगाडि मात्रै अब प्रधानमन्त्री भारत जानुभएको थियो, त्यहाँ पनि तपाईँको फोटो भाइरल भइरहेको थियो मोदीसँग। अब कतिसँगै गएको अरू टोलीले हात मिलायो कि मिलाएन, तर ऋषि धमलाले मिलायो। त्यो यी सबै कुराहरू जताततै सर्वव्यापी भइरहेछ नि ऋषि धमला, के कारणले गर्दा चाहिँ सर्वव्यापी
छ मेरो खराब मेरो।
भइरहेछ?
कामले म मिहिनेत गर्छु, म 18 घन्टा 20 घन्टा करिब करिब काम गर्छु नेपाली पत्रकारिता। बिहान तपाईँलाई थाहा छ 4:30 बजी उठेदेखि बेलुका 11 बजीसम्म म काम गर्छु नेपाली पत्रकारितामा। तपाईँ अनुमान गर्नुहोस्, एउटा मान्छे बिहान रेडियोमा बोल्छ 6 बजे, त्यो मान्छे बेलुका 8 बजे पनि रेडियोमा बोलिरहेको हुन्छ प्रत्येक दिन।
तपाईँको छ नि नेताज्यू, बताइदिनुहोस् आज ऋषि धमला छ तपाईँको साथमा।
रिपोर्टर्स क्लब नेपालमा प्रत्येक दिन बहस हुन्छ शिवजी, तपाईँ आफै अनुमान गर्नुहोस्, एउटा मान्छे
तर तपाईँले मोदीको हात समाएर छोड्नै मान्नु भएन अरे, झनै पुलिसले चाहिँ आएर तपाईँलाई हटा भन्नु पर्यो अरे भन्ने खालको कुराहरू आइरहेको छ।
त्यो गलत वाहियात ननसेन्स कुरा, यस्तै त्यही त नेपाली पत्र
त्यो अब कतिले त फोटोसपबाटै मिलाएर पो हाल्यो कि ऋषि धमलाले पनि भनेको छ,
भन्नलाई भन्न दिनुहोस् न,
फोटो पक्कै खिचेको ऋषि धमलाले।
होइन? अब त्यो कुरा हेर्नुहोस्, तस्बिर आफै बोल्छ, प्रधानमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्री स्वयं अगाडि हुनुहुन्छ, देशको विश्वले चाहिँ लाइभ गरेको छ मोदी ओलीको चाहिँ त्यो विशेष कार्यक्रममा। तपाईँलाई थाहा छ नेपालको प्रधानमन्त्रीलाई गार्ड अफ अनर दिने ठाउँमा होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सँगै आउनुभयो, सबैसँग परिचय गर्नुभयो, म सँगै थिएँ, परराष्ट्र सचिवपछि मेरो पालो आयो, उहाँले आफै हात मिलाउनु भयो।
तपाईँ त अब हात अगाडि गएर बस्नु भएको थियो, हात तपाईँले पहिला दिनुभएको कि मोदीले?
अब यस्तो कुरा तपाईँ मसँग नगर्नुहोस्, होइन होइन, तपाईँले म सुन्नुहोस् सुन्नुहोस्, भारतीय नेताहरूसँग मेरो राम्रो पुरानो पहिचान छ, सम्बन्ध छ।
यो कुरा बताइदिनुहोस्, तपाईँले पहिला दिनुभएको कि नरेन्द्र मोदीले पहिला हात? पुरानो चिन्जान हो तपाईँको?
बीजेपीको नेताहरू छ नि, यही ठाउँमा यही रिपोर्टर्स क्लब नेपालमा आएर भारतीय जनता पार्टीको त्यतिखेरको अध्यक्ष अहिले गृहमन्त्री हुन्छ राजनाथ सिंहले बोल्नु भएको छ।
पहिला पनि कुरा के हुन्थ्यो भने हजुर?
तपाईँ अनुमान गर्नुहोस्, रविशङ्करदेखि लिएर धेरै नेताहरू जो मन्त्री हुनुहुन्छ अहिले, भारतीय जनता पार्टीका शीर्ष नेताहरू रिपोर्टर्स क्लबमा आएका धेरै जसो अहिले चाहिँ क्याबिनेटमा हुनुहुन्छ।
त्यसो भए जुन जुन टोलीमा पत्रकारहरू जानुभयो थियो सायद ऋषि धमलासँग मात्रै नरेन्द्र मोदीले हात मिलाउनु भयो।
अब हेर्नुहोस्, होइन, ऋषि धमलासँगको सम्बन्ध भनेको नेपाल भारत सम्बन्धको कुरा आउँछ।
ऋषि धमलालाई चिनेकै कारणले अथवा
ऋषि धमला जहिले पनि खुलेर बहस गर्छ नेपाल भारत सम्बन्धको पक्षमा। दुई देशबिचको सम्बन्ध प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ। समृद्धि र विकासको कुरा गर्दा होस् अथवा पछिल्लो समय तपाईँलाई थाहा छ भारत र नेपालको सम्बन्धमा नरेन्द्र मोदी र केपी शर्मा ओलीको केमिस्ट्रीको कुरा होस्, अहिलेको अवस्थाको कुरा होस्, नेपालले छ नि अब प्रगति र उन्नति गर्नुपर्छ। तपाईँ हामीले छ नि नेगेटिभ कुरा समाचार सम्प्रेषण गरेर तपाईँले छ नि 2-4 दिन त भाइरल होला, तर त्यो जनता र देशको हितमा छ कि छैन अब सोच्नुपर्छ। पत्रकारिता गर्दाखेरि हामीले सकारात्मक सोच राखेर पत्रकारिता गर्नुपर्छ। खालि अर्काको बारेमा आलोचना गर्ने, उडाउने, नेगेटिभ समाचार सम्प्रेषण गर्ने, त्यो नै पत्रकारिता हो। तपाईँ आफै आत्मसात गर्नुहोस्। काम गर्ने मान्छेको मलाई थाहा छ, गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, जसले काम गर्छ त्यसको आलोचना हुन्छ, चुप लाएर बसेको मान्छेको त आलोचना हुँदैन।
सायद ऋषि धमला आज यो ठाउँसम्म हुँदै गर्दाको लागि प्रशंसा भन्दा आलोचनाले बढी काम गरे होला नि। त्यो आलोचना गर्दै गर्दै गर्दाखेरि आजको यो दिनसम्म त आउनको लागि त सहयोग गर्यो होला।
आलोचना यो देशमा कसको भएन? तपाईँ मलाई एउटा उदाहरण दिनुहोस् न।
तर पत्रकारिता जगतमा भनेको तपाईँले आफैले स्वीकार्नु भयो कि सधैँभरि एउटा कन्ट्रोभर्सीमा पर्ने मान्छे ऋषि धमला हो र ती कन्ट्रोभर्सीको कारणले गर्दा नि तपाईँ आज यहाँ हुनुहुन्छ।
पृथ्वीनारायण शाहदेखि लिएर सुन्नुहोस् न, भीमसेन दासदेखि तपाईँलाई थाहा छ, भीमसेन थापादेखि इतिहास हेर्नुहोस् न, तपाईँ हेर्नुहोस्, पृथ्वीनारायण शाहदेखि भीमसेन थापादेखि अहिलेसम्मको इतिहास हेर्नु, जङ्गबहादुर राणादेखि हेर्दै जानुहोस् न, राजा त्रिभुवनदेखि, महेन्द्रदेखि, वीरेन्द्रदेखि हिस्ट्री हेर्नुहोस्, इतिहास हेर्नुहोस् न, पूर्व राजा ज्ञानेन्द्रदेखि, बीपी कोइरालादेखि, गणेशमान सिंहसम्म आइपुग्दाखेरि, मनमोहन अधिकारीदेखि मदन भण्डारीसम्म आइपुग्दाखेरि, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराईदेखि सुशील कोइरालासम्म आइपुग्दाखेरि इतिहास साक्षी छ नि। तुलसीलाल अमात्यदेखि तपाईँ साना प्रधानसम्मको इतिहास कोट्याउनुहोस्, हेर्नुहोस् हाम्रो देशमा। किनभने हामी कहाँ के छ भन्दाखेरि आलोचना गर्न सजिलो हुन्छ, काम गर्न धेरै गाह्रो हुन्छ। शिवजी,
अब तपाईँ
तपाईँले क्रियाशीलताको कुरा गर्दाखेरि एउटा मान्छेले गरेको कामको उच्च मूल्याङ्कन समाजले गरोस् या नगरोस् त्यो आफ्नो ठाउँमा छ, तपाईँ काम गर्दै जानुहोस्। तर अहिलेको पछिल्लो समयको पुस्ताको कुरा गर्दा, युवा पुस्ताको कुरा गर्दाखेरि पत्रकारितामा युवा पुस्ता कति क्रियाशील छ, कति सक्रिय छ, कति एजेन्डामा बहस गरिरहेछ, कुन चाहिँ विषयवस्तु उठान गरिरहेछ, त्यो हेर्नुपर्छ।
अब जस्तो पत्रकारकै कुरा गर्ने हो भने पनि सायद रिपिटली अन्तर्वार्ता दिने पत्रकार तपाईँ हुनुहुन्छ, थोरै मात्र पत्रकारकै यसरी पत्रकारले अन्तर्वार्ता लिएर आउँछ होइन।
होइन अन्तर्वा
तपाईँले यो गएर मतलब लिने मात्रै होइन कि त्यो लिएर चर्चा भएकै कारणले गर्दाखेरि आज ऋषि धमलालाई नै पत्रकारहरूले फलो गरिरहेछन्। तर केही दिग्गज र मूर्धन्य व्यक्तित्वहरूले नै कता कता जस्तो विजय कुमारकै कुरा गरौँ, खुसीमा तपाईँको नाम अलिकति उहाँले नेगेटिभ सेन्समा लिनु भएको छ, फाइदै भएको छ तपाईँलाई?
लेखेर के भएको छ त? मलाई केही गाह्रो भएको छैन, मलाई केही असजिलो छैन।
जस्तो ऋषि धमला जस्ता नि पत्रकार छन् भन्नुभएको छ उहाँले।
म आफू गल्ती गर्दिनँ। विजय कुमार पाण्डेलाई पहिलो पुरस्कार दिने पनि ऋषि धमला हो नि, रिपोर्टर्स क्लब नेपाल हो नि। त्यहाँ साक्षी छ नि, मलाई 50,000को पुरस्कार रिपोर्टर्स क्लब नेपालले दिएको हो। अब म त्यो कुरा भन्दै जाउँ, म त हेर्नुहोस् अर्काको कसैको नै आलोचना गर्दिनँ। म विजय कुमार पाण्डेको म प्रशंसै गर्छु, उहाँले राम्रो काम गर्नुभएको छ पत्रकारितामा। त्यसैले गर्दाखेरि आलोचना गरेर म समय खेर फाल्दिनँ, समय बलवान छ। नेपाली पत्रकारिताको कुरा गर्दा रिपोर्टर्स क्लब नेपालले खेलेको भूमिकाको तपाईँले समीक्षा गर्नुभएको छ। 2054 सालमा स्थापना भएको रिपोर्टर्स क्लबले विश्व वार्षिक उत्सव मनाइरहँदाखेरि यसले कति काम गर्यो, इतिहास साक्षी छ। राजाको शासनमा सडकमा गएर कुर्लिने को थियो, कुन चाहिँ क्लब कुर्लिएको थियो, कुन चाहिँ संस्था कुर्लिएको थियो? राजाले 19 गते कु गर्दाखेरि माघ 19 ल्याउँदाखेरि 21 गते रिपोर्टर्स क्लबमा बहस गर्ने त्यही ऋषि धमला हो। भीमरावलाई सोध्नुहोस्, नारायण खड्कालाई सोध्नुहोस्, तपाईँ सिपी मैनालाई सोध्नुहोस्, उहाँहरू तल आएर गणगौरमा बसेर माथि जाने कि नजाने, त्यहाँ सेना आउला हामीलाई समात्ला, ऋषि धमलाजीले समात्न बोलाउनु भयो होला भन्ने पनि उहाँहरू नै हुनुहुन्थ्यो। तर उहाँहरू कार्यक्रम सकेर जाँदाखेरि कति खुसीका साथ जानु, ओहो रिपोर्टर्स क्लब नेपालमा। किनभने ऋषि धमलालाई डेमोक्रेसी प्यारो छ क्या, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि नेपालमा ऋषि धमलाले धेरै कुर्बानी गर्यो। त्यसैले गिरिजाप्रसाद कोइरालाले ऋषि धमलालाई जसरी चिन्नु भएको थियो नि, बुझ्नु भएको थियो नि,
मैं पागल हूँ, मैं पागल हूँ।
अहिले प्रचण्डले सुन्नुहोस् न, अहिले प्रचण्डले त्यही कुरा बुझ्नु भएको छ।
म तपाईँको ठिक हो, हजुर हजुर,
केपी शर्मा ओलीले सुन्नुहोस् न, केपी शर्मा ओली देशको प्रधानमन्त्री हो, उहाँलाई म सम्मान गर्छु, दूरदर्शी नेता हो।
प्रचण्डले आफूलाई करेक्सन गर्नुभयो।
केपी शर्मा ओलीले देशको प्रधानमन्त्रीले एयरपोर्टमा पत्रकारहरूले धेरै प्रश्न सोधेका थिए नि, त्यहाँ त ऋषि धमलाको मात्रै नाम लिएर भन्नुभयो नि त, जनता जान्न चाहन्छ ऋषि धमलाले यस्तो प्रश्न गर्नुभयो, तस्बिर आफै बोल्छ भनेर।
त्यो तस्बिर बोल्न खोजेको चाहिँ के कुन के रहेछ खास?
सिद्धिमती सुन्नुहोस् न, तपाईँ उहाँले भन्नुभयो, मैले सोधेको थिएँ उहाँलाई भ्रमण कस्तो रह्यो भन्दा ऋषि धमला चाहिँ तपाईँलाई थाहा छ नि। त्यसैले गर्दाखेरि हेर्नुहोस्, आलोचना गर्न सजिलो छ, तपाईँहरूलाई सोसल मिडियामा अहिले क्याम्पेनिङ गर्न सजिलो छ, न्युज बनाउन सजिलो छ। एउटा मान्छेले कति काम गर्छ 24
होइन, जनता जान्न चाहन्छन् भनेर भनिरहनु भएको छ। खासमा के भनिन्छ भने त्यो ऋषि धमलाले जान्न चाहन्छन् कि जनताले जान्न चाहन्छन्? किनभने नेतालाई त तपाईँ बोल्नै दिनुहुन्न, सबै आफै मात्र बोल्नुहुन्छ, प्रश्न पनि आफै सोध्नुहुन्छ, जवाफ पनि आफै दिनुहुन्छ।
त गलत हो। तपाईँको प्रश्न गर्ने होइन, सबैले प्रश्न दिएका छन्।
एक चौथाइ पनि आन्सर दिन पाउनुहुन्न तपाईँ, दिन दिनुहुन्न भन्छन्।
आज देशका छ नि शीर्ष नेताहरूले ऋषि धमलाले अन्तर्वार्ता किन दिएका छन्? तपाईँ आफू इमेजिन गर्नुहोस्, अनुमान गर्नुहोस्, प्रचण्डजीले